कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, कार्यक्रम नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानको क्रममा रहेका नवीन प्रविधिहरूबारे जानकारी प्रस्तुत गर्दछौँ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा भने हामी नेपालमा उन्मोचित भएका आलुका विभिन्न जातहरू र यिनका जातीय विशेषताबारे जानकारी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ।
नेपालको हावापानी अनुसार तराई अनि मध्य पहाड हुँदै उच्च पहाड छ। हामी समुद्र सतहदेखि लिएर चाहिँ हामी अब सगरमाथाको उचाइसम्म भएको देश भएको हुनाले यहाँ चाहिँ विभिन्न किसिमका जातहरू चाहिँ सिफारिस गरिएको छ। कति तराईको लागि, कति मध्य पहाडको लागि र कति चाहिँ उच्च पहाडको लागि। त्योमध्ये सिफारिस गरिएका जम्मा जम्मी हामीसँग 21वटा जातहरू छ। कति चाहिँ उन्मोचन गरिएको छ, कति चाहिँ दर्ता गरेर पनि गरिएको छ। नेपालमा चाहिँ आलु 2049 सालमा इन्डियाबाट चाहिँ यो कुफ्री ज्योति, कुफ्री सिन्दुरी जस्ता जातहरू चाहिँ नेपालमा इन्ट्रोड्युस गरेर अनि व्यावसायिक रूपमा चाहिँ यो दर्ता गर्ने अनि आएर सिफारिस गर्नेतिर चाहिँ गएको छ। आलु आफैमा चिसो हावापानी मन पराउने बाली हो। पेरुबाट उत्पत्ति भएर युरोप हुँदै संसारभरि फैलिएको यसको इतिहास देखिन्छ। त्यसो गर्दाखेरि अब आलु हामीहरूले तराईको कन्डिसन र बेसी इलाकाहरूमा हामी हिउँदे सिजनमा लगाउँछौँ। यो असोज, कार्तिक, मङ्सिरतिर चाहिँ तल्लो बेल्टमा लगाइन्छ भने माथिल्लो बेल्टमा 1500 मिटरभन्दा माथिल्लो उचाइमा जानुभयो भने त्यहाँ फेरि हामी बर्खे आलुको रूपमा फेरि माघ, फागुन, चैत, वैशाखसम्म लगाएर साउन भदौतिर चाहिँ त्यसलाई हार्भेस्ट गर्ने चलन छ। आलु चाहिँ कस्तो हो भने यो चाहिँ वानस्पतिक जुन आलु खानाको लागि हामीले प्रयोग गर्ने दाना हुन्छ त्यो आफैमा चाहिँ के हो भने तपाईँको बिरुवाको, आलुको बिरुवाको चाहिँ वानस्पतिक रूपान्तरित रूप हो, जसलाई चाहिँ अङ्ग्रेजीमा मोडिफाइड स्टेम अथवा भनेर भनिन्छ। त्यो भाग चाहिँ एज अ ट्युबरको रूपमा चाहिँ डेभलप हुन्छ। त्यसमा स्टार्च, कार्बोहाइड्रेट लगायतको कुराहरू चाहिँ बढी हुने भएको हुनाले हामीहरूले त्यसको खास फल भन्दा पनि हामीहरूले चाहिँ रुटको चाहिँ मोडिफिकेसन भएको भाग, जराको चाहिँ मोडिफिकेसन जो स्टोलन हो त्यो त्यान्द्राबाट विकास भएको चिज नै खानाको लागि प्रयोग गरिन्छ। खास आलु चाहिँ त्यो हो, खानालाई प्रयोग गर्ने आलु चाहिँ। अब आलु आफैमा पनि धेरै मल चाहिँ लिने बाली हो। अब मुख्यतया आलुमा चाहिँ चाहिने, बिरुवालाई चाहिने सोह्रै किसिमको खाद्य तत्त्वहरू चाहिँ यसलाई पनि चाहिन्छ। अब हामीले नाइट्रोजन, फस्फोरस, पोटास लगायत अन्य चाहिँ सूक्ष्म खाद्य तत्त्व र चाहिँ अरू प्राथमिक खाद्य तत्त्वहरू चाहिँ हामीले आलुमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब हाम्रो कृषि तथा पशुपन्छी विकास मन्त्रालय हाम्रो चाहिँ अध्ययन अनुसन्धानले चाहिँ सिफारिस गरेको भनेको प्रतिरोपनी 6 केजी चाहिँ युरिया, नाइट्रोजनको सोर्स नेपालमा धेरै चल्ने मलखाद भनेको हो। अनि आएर त्यसै गरी 11 केजी चाहिँ हामीले डिएपी, अनि आएर फेरि 5 केजी चाहिँ पोटास चाहिँ अनिवार्य रूपमा सिफारिस गरेको छ। जात चाहिँ नेपालमा भारतको चाहिँ इन्डियन एग्रिकल्चर रिसर्च सेन्टर, खास गरी चाहिँ यो सिमलाबाट आलुको अनुसन्धान गर्ने संस्थाबाट चाहिँ 2049 सालमा नेपालमा कुफ्री ज्योति, कुफ्री सिन्दुरी भन्ने जातहरू चाहिँ लिएको हो। जस्तो कुफ्री ज्योति भनेको यो माथिल्लो उचाइमा मध्य पहाडी क्षेत्रदेखि लिएर चाहिँ उच्च पहाडी क्षेत्रसम्म चाहिँ एकदम कृषकहरूले रुचाउनु भएको जात हो। यो चाहिँ सेतो बोक्रा हुने जात हो। अनि नेपालमा चाहिँ कस्तो छ भने यो सामान्यतया कृषकहरूलाई सोद्धाखेरि अथवा आम बुझाइ चाहिँ रातो बोक्रा भएको आलुलाई रातो आलु भन्ने अनि सेतो बोक्रा भएको आलुलाई चाहिँ सेतो आलु भन्ने चलन छ। अब कुफ्री ज्योति सेतो बोक्रा भएको आलु हो, तराईदेखि उच्च पहाड, के अरे मध्य पहाडदेखि उच्च पहाडसम्म चाहिँ सिफारिस गरिएको जात। कुफ्री ज्योति इन्डियाबाट जो नेपालमा आइसकेपछि यो सेतो बोक्रा भएको आलु जो मध्य पहाडदेखि उच्च पहाडसम्म चाहिँ खेती व्यावसायिक रूपमा खेती गरिराखेको जात हो। त्यसै गरी कुफ्री सिन्दुरी चाहिँ फेरि तराई एरिया र हाम्रो बेसी इलाकाको लागि चाहिँ सिफारिस गरिएको जात हो। खासै दुवैमा फरक केही छैन, मात्रै त्यसको चाहिँ बोक्रा सिन्दुरी भनेको सिन्दुर रातो रङको हुने भयो क्या, त्यो भएर रातो बोक्रा भएको आलु हो। कुफ्री ज्योति चाहिँ सेतो बोक्रा भएको आलु हो। अहिले पनि कृषकहरू चाहिँ रुचाइएको जातहरू हो यो दुईवटा। त्यसै गरी अरू जातहरू पनि छ, जस्तो अलिक माथिल्लो उचाइमा अलिक सुक्खा सहन सक्ने खुमल सेतो एक, हाम्रो जुम्ला लगायतको हावापानी उच्च पहाडको पनि पश्चिमी उच्च पहाडी क्षेत्रमा चाहिँ खुमल सेतो एक चाहिँ लगाइएको छ। अनि आएर हामी खुमल उज्जवलहरू, खुमल विकास, खुमल उपहार यस्ता जातहरू पनि आएका छन्। अनि आएर यो डेजिरे, कार्डिनल, जनकदेव भन्ने जातहरू छ। अब डेजिरे भनेको यो मध्य पहाडदेखि तराईतिर पनि हुने र अलिकन माथिल्लो बेल्ट 1800, 2000, 2200 पनि हामीले खेती गरिराखेका छौँ। कृषकहरूले मन पराउनु छ। यो जात रातो बोक्रा भएको हो, यो चाहिँ नेदरल्यान्डबाट लिएको जात थियो। त्यसै गरेर कार्डिनल भन्ने यो हाम्रो रजिस्टर भेराइटी हो, रजिस्टर जात हो। यो चाहिँ पश्चिम पहाडको खास गरी यो दाङ, बाँके, बर्दिया, सुर्खेत लगायतको यो बेल्टमा चाहिँ धेरै रुचाइएको जात हो। यो धेरै उत्पादन दिने रातो बोक्रा भएको तरकारीको लागि खानमा प्रयोग गर्ने जात। त्यसै गरी जनकदेव भनेको तराईदेखि उच्च पहाडसम्म सिफारिस गरिएको र कृषकले धेरै रुचाएको जात चाहिँ छ। अब यसको विशेषता भनेको कस्तो हो भने यो अब आलुको मुख्य समस्या एउटा आलुमा लाग्ने पछौटे ढडुवा, जसलाई लेट ब्लाइट भन्छ, त्यो हो। अब लेट ब्लाइटसँग चाहिँ यो प्रतिरोधी छ। अब 35 टनसम्म उत्पादन दिने प्रति हेक्टर, अनि आएर चाहिँ रोगसँग पनि प्रतिरोधी भएको हुनाले मन पराउनु भएको छ। अनि तराईदेखि उच्च पहाडसम्म सिफारिस भएको हुनाले अब हामीले तराईको सिजनमा पनि गर्न सक्यो, अनि आएर पहाडको सिजनमा वर्षे आलुको रूपमा पनि गर्न सक्यो। त्यसले गर्दाखेरि यो आलु राम्रो छ। त्यसै गरी रोजिटा भन्ने जात छ। स्विस परियोजनाले 2032-33 सालतिर आलु बाली विकास केन्द्र निगाले सिन्धुपाल्चोक, दोलखा, रामेछाप अनि सोलु लगायतको यो उच्च पहाडी क्षेत्रमा 1800, 2000, 2500, 3000 मिटरसम्म चाहिँ यो खेती गरिराखेको जात हो, जुन मुडेको आलु भनेर स्थानीय नाम चाहिँ मुडेको आलु भन्ने छ। यो रोजिटा रातो बोक्रा भएको खानाको लागि एकदमै मिठो, तरकारीमा पनि मिठो, उसिनेर फ्रेस खानाको लागि पनि मिठो हुने भएको हुनाले यो आलु फेरि यतातिर चाहिँ प्रचलनमा छ। भने अरू केही अरू जातहरू पनि छन्, ठाउँ विशेष अनुसार मन पराउने जातहरू पनि छ। अब रोजिटा यस्तो अर्को टिपिएस जुन बियाबाट हाइब्रिडाइजेसन गरेर हाइब्रिड चाहिँ आलु छ, टिपिएस 1 र 2 भन्ने छ। 1 र 2 पनि यो फेरि तराई क्षेत्रमा चाहिँ धेरै मन पराउनुहुन्छ। खास गरी तराईको कृषकहरूले चाहिँ, तराई बेल्टको कृषकहरूले चाहिँ त्यसको बिया लैजानुहुन्छ, अनि आएर त्यो बियालाई नर्सरी गर्नुहुन्छ, सिडलिङ ट्युबर निकाल्नुहुन्छ, त्यो ट्युबरलाई फेरि लगाउनुहुन्छ र खाएन आलुको रूपमा। आलु र टिपिएसमा के हो भने टिपिएस निकाल्ने भनेको यो चाहिँ ट्रु पोट्याटो सिड, जसरी आलुको माथि बोटको जब वृद्धि र विकास भइसकेपछि माथि आलु भेडा फल्छ गोलभेडा जस्तै, अनि त्यो आलु भेडा भित्र रहेको बियाहरू जसलाई अङ्ग्रेजीमा ट्रु पोट्याटो सिड भन्छ, खास आलुको चाहिँ बिया भनेको चाहिँ त्यो हो। त्यो बियाबाट तपाईँको मसिनो दानाहरू सिडलिङ ट्युबरहरू निकालेर त्यसलाई फेरि व्यावसायिक रूपमा खाएन आलु उत्पादन गर्ने, यो चाहिँ हाइब्रिड बिउ हो टिपिएस। अब हाइब्रिड हुँदा बित्तिकै के हो भने फेरि यसको अभियसली उत्पादन त धेरै हुन्छ, अब अरू आलुको भन्दा झन्डै दोब्बर चाहिँ उत्पादन हुनेछ। अब टिपिएस 1 र 2 तराईदेखि उच्च पहाडसम्म सिफारिस गरेको छ, हाइब्रिड हो, रोगसँग पनि प्रतिरोधी छ, धेरै फल्छ, कृषकहरूले धेरै फल्दा बित्तिकै के गर्नुहुन्छ, मन पराउनुहुन्छ। अनि आएर बियाहरूलाई लैजानलाई पनि ट्रान्सपोर्टेसनको हिसाबले नि सजिलो भयो। अब 35 देखि 40 मेट्रिक टन त टिपिएसको चाहिँ उत्पादन छ प्रति हेक्टर, भनेपछि अरू आलुभन्दा धेरै छ। अरू आलुको एभरेजमा चाहिँ 20 देखि 30 को रेन्जमा देखिन्छ। अब टिपिएसको एडप्सन कस्तो छ भने अघि मैले जति पनि व्याख्या गरेको आलुहरू छ यी सबैको मूल स्रोत भनेको अधिकांश आलुहरूको 90% आलुको चाहिँ सिआइपी हो, पेरु हो। पेरुबाट चाहिँ इन्ट्रोड्युस भएर आएका जातहरू हुन्। अनि अब टिपिएसको केसमा हामीसँग दुईवटा मात्रै जात छ, किनभने यो त हाइब्रिड गर्नको लागि हामीले एकातिर त्यसका मातृ लाइन चाहियो नि त, प्यारेन्ट लाइन चाहियो, मेल लाइन चाहियो, फिमेल लाइन चाहियो। जस्तो टिपिएस 1 भन्ने चाहिँ टिपिएस 67 र तपाईँको MF2 भन्ने फिमेल लाइन र टिपिएस 67 भन्ने मेलबाट क्रस गरेर निकालिएको हो। किनभने यसमा लिमिटेसन भनेको हामीसँग प्यारेन्ट लाइन नै लिमिटेसन छ, त्यो यसमा धेरै डाइभर्सिटी छैन। त्यसले गर्दा हामीसँग अप्सन भनेको टिपिएसको केसमा उत्पादन बढी हुँदाखेरि पनि सेतो बोक्रा भएको छ दुईवटै जात, अनि आएर हामीसँग प्यारेन्ट लाइन तिनवटा छ, तिनवटा प्यारेन्ट लाइनबाट हामीले दुईवटा मात्रै जातहरू नेपालमा चाहिँ व्यावसायिक रूपमा खेती गर्न सकिरहेका छ। जस्तो खुमल विकास भनेको अब यो नेपालमै विकास गरिएको यो एकमात्र जात हो खुमल विकास चाहिँ। ठाउँ विशेषका स्थानीय जातहरू पनि लगाउने चलन छ, तर बिस्तारै अहिले उन्नत जातहरू लगाउन चाहिँ कृषकहरू आकर्षित हुनुभएको छ, किनभने उत्पादकत्व बढी हुने भएकोले गर्दाखेरि लैजानुहुन्छ। अनि अब उच्च पहाडी क्षेत्रमा लगाउने भनेका हाम्रा अघि मैले भने जस्तो कुफ्री ज्योति हो। कुफ्री ज्योति पुरानो हुन लागिसक्यो। अब यसमा चाहिँ डढुवा प्रतिरोधी क्षमता चाहिँ कम छ, किनभने अब डढुवा रोग छिटो लागिसकेपछि त कृषकलाई क्षति पनि भयो। जस्तो MS 42.3 भन्ने युएसबाट लिएको जात हो, यो चाहिँ माथिल्लो बेल्टमा लगाउनुहुन्छ र सिफारिस त तराईदेखि माथि नै गरेको छ। यो चाहिँ निलो बोक्रा भएको आलु जुन यो हेम्जा, कास्की, पोखरा, यो नुवाकोट, तनहुँ एरियातिर चाहिँ बढी लगाउने जात त्यो छ। निलो बोक्रा भएको आलु चाहिँ त्यही MS 42.3 भन्ने जात हो, जो चाहिँ यो फ्रेस खानाको लागि, उसिनेर खानाको लागि चाहिँ राम्रो छ यो आलु। त्यसरी खुमल लक्ष्मी पनि हाम्रो तराईदेखि उच्च पहाडसम्म सिफारिस गरेको हो, तरकारीको लागि राम्रो छ। अनि खुमल विकास पनि राम्रो छ, मध्य पहाडदेखि उच्च पहाडसम्म सिफारिस गरेका जातहरू हो। यसले गर्दाखेरि अब कृषकहरूको रोजाइमा कस्तो आलु पर्छ होइन भन्ने हिसाबले पनि हुँदो रहेछ यो कुरा। अब हामीसँग विभिन्न अप्सनहरू छ। अब हिजोको दिनहरूमा चाहिँ नेपालमा आलुका जातको कुरा गर्दाखेरि धेरै तरकारी खानाकै लागि बढी प्रयोग हुने जातहरू थिए। अब बिस्तारै अहिले चाहिँ हामीसँग यो उज्जवल, उपहार, विकासहरू जस्ता अनि आएर अहिले चाहिँ खुमल 4 भन्ने जात पनि छ। यिनीहरू चाहिँ अब औद्योगिक प्रयोजनको लागि पनि प्रयोग हुने भन्न खोजेको, चिप्सहरू बनाउने, फ्रेन्च फ्राईहरू बनाउने, त्यसबाट पाउडरहरू चाहिँ निकाल्ने, जुन आलुमा चाहिँ शुष्क पदार्थ भनेको ड्राई म्याटरको कन्टेन्ट 20 देखि 24-25 को प्रतिशतको रेन्जमा हुन्छ, ती आलुहरू चाहिँ प्रशोधन गर्न राम्रो मानिन्छ होइन। त्यसले गर्दा यस्ता आलुहरू पनि अहिले आइरहेका छन्। नयाँ नयाँ जातहरू चाहिँ भित्रने क्रम चाहिँ छ अहिले। यसो छ, अब नेपालमा चिप्स बनाउने भनेर चाहिँ यो खुमल विकास छ होइन, अनि त्यसपछि आएर खुमल उज्जवलको पनि चिप्सहरू बनाउने हुन्छ। अनि आएर चाहिँ अहिले खुमल 4 पनि आइपुगेको छ, सिफारिस भएको छ। अनि केही जातहरू जस्तो यो औद्योगिक प्रयोजनको लागि फ्रेन्च चिप्स सँगसँगै फ्रेन्च फ्राई पनि, यो स्याजिटा, एल्बर स्टोन, रसेट पोट्याटोहरू यिनीहरू पनि आइपुगेका छन्। तर अब व्यावसायिक रूपमा धेरै कृषकहरूकोमा चाहिँ पुगिसकेको छैन, बिस्तारै जाने क्रममा छन्। अब चिप्स बनाउँदाखेरि अथवा फ्रेन्च फ्राई बनाउँदाखेरि अथवा औद्योगिक प्रयोजनको लागि कस्तो आलु हुनुपर्छ भने आलुको सेपको कुरा हुन्छ। आँखा चाहिँ धेरै नदबेको, सर्फेस आलुको चाहिँ स्मुथ खालको हुने, जसले गर्दाखेरि पिलिङ गर्दाखेरि जुन पिलिङ भएर जाने पर्सेन्टेज हुन्छ त्यो चाहिँ कम हुनु पर्यो। अब आँखा अघि बताएका जातहरू धेरै जसो पुरानो जातहरू छ, तिनीहरूको चाहिँ आँखा दबेको हुन्छ। अब गहिरो आँखा हुँदा त हामीहरूले त्यसलाई बोक्रा छुटाउँदाखेरि त धेरै आलु के भएर जाने भयो, बोक्रै फाल्दाखेरि लस हुने भयो। त्यसले गर्दाखेरि हामीहरूले अब अहिले औद्योगिक प्रयोजनको लागि यो अघि मैले भनेका एल्बर स्टोन, रसेट भयो, त्यसपछि आएर स्याजिटाहरू भए, अनि आएर केही चाइनिज जातहरू पनि नेपालमा इन्ट्रोड्युस भएका छन्। यस्ता जातहरू चाहिँ हेर्नुपर्छ। त्यसको ल्याब, त्यसको जातको जातिय विशेषता हेर्दाखेरि शुष्क पदार्थ कति छ, यी कुराहरूले पनि फरक पार्छ। सबै एउटै त होइन, तर अलमोस्ट बनाइन्छ हेर्नुहोस्, किनभने त्यसमा ड्राई म्याटर कुराहरू हेर्छ। औद्योगिक प्रयोजनमा जाँदा बित्तिकै हामीहरूले आलुको सेप, त्यसमा हुने ड्राई म्याटर, दुईवटा कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। आलु खेती तराईदेखि उच्च पहाडसम्म हुन्छ, अनि आएर चिसो मन पराउँछ। नेपालको रैथाने यताको ओरिजिन भन्दा पनि यो बाहिरबाट नै इन्ट्रोड्युस गरेर यहाँ चाहिँ स्थापित भएका जातहरू हो। त्यसले गर्दाखेरि आलुमा मुख्यतया भनेको लेट ब्लाइट, जसलाई चाहिँ पछौटी ढडुवा भनिन्छ, यो रोगको चाहिँ समस्या एकदमै बढी छ रोगको कुरा गर्दाखेरि। अनि आएर केही यो पनि ढुसीजन्य रोग हो। अनि अरू चाहिँ अहिले यो गिलो सडनहरू भए, त्यसपछि आएर धुले दागहरू होइन, यस्तो खालको त्यसको सेप एपियरेन्स बिग्रने ढङ्गले यस्ता खालका, अनि ब्याक्टेरियल विल्ट भन्ने जुन आलुको ओइलाउने रोग छ, यस्ता खालका मुख्य 3-4 वटा रोगहरूले चाहिँ नेपालमा बढी दुःख दिइराखेको छ। त्यसमा तराईमा हिउँदे आलु लगाउँदाखेरि अब धेरै हुस्सु लाग्ने, कुहिरो लाग्ने, अझ त्यो बेला सिमसिम पानी पर्ने अनि बदली भइराखेको कन्डिसन भयो भने ह्युमिडिटी सापेक्षिक आर्द्रता बढ्ने अवस्था आउँदाखेरि फेरि यो लेट ब्लाइटले अब तराईको कृषकहरूले त यसलाई पाला पर्ने भन्नुहुन्छ, खास गरी चाहिँ पात डढ्ने है। आज अब यो फाइटोप्थेरा इन्फेस्टान्स भन्ने ढुसी हो, त्यसले इन्फेक्सन गर्छ, त्यसपछि यसरी फैलिन्छ कि एक दुई दिनमै आलु पुरै सखाप भएर जान्छ। त्यसले गर्दा यो चाहिँ अलिक मुख्य समस्याको रूपमा देखिरहेको छ रोगको कुरा गर्दा। यो ब्याक्टेरियल विल्टको जीवाणुहरू चाहिँ माथिल्लो उचाइमा हाई अल्टिच्युडमा चाहिँ धेरै सर्भाइभ हुँदो रहेछ। अनि आएर जब यो नेपालीमा खैरो पिपचके रोग, त्यसको ब्याक्टेरियाहरू चाहिँ जब माटोमा रहन्छ अनि वर्षौँसम्म पनि रहिराख्ने हुन्छ। अनि त्यसको अब इनोकुलमहरू रहिराख्यो भने पनि त्यहाँ रहने भयो, अनि फेरि अर्कोमा चाहिँ सर्ने भयो। अब यसलाई त हामीहरूले बिउ उपचारको कुरा, बाली चक्र अपनाउने कुरा, अनि आएर पिबिएसबाट चाहिँ गुणस्तरीय बिउ नै सर्टिफाइड बिउ प्रमाणित गरेको चाहिँ बिउहरू नै चाहिँ लगाउने गर्न सकियो भने चाहिँ नियन्त्रण गर्न सकिन्छ। अब पहिले त्यो एरियामा चाहिँ देखिएको थियो, अहिले चाहिँ धेरै कम भएको छ। बरु अहिले चाहिँ यो ढुसीबाट लाग्ने चाहिँ वाट आलुको ऐजरू रोगहरू चाहिँ देखिरहेको छ। ऐजरू भनेको आलुको दानामा चाहिँ हजुरको के भन्ने क्यान्सर भए जस्तै भएर जाने, खास गरी ढुसीका चाहिँ त्यो स्पोरहरूको चाहिँ मल्टिप्लिकेसन हुँदै गएर त्यो मालफर्मेसन भइदिन्छ है। त्यसले गर्दा चाहिँ खानाको लागि त्यो आलु योग्य हुँदैन। अब आलुको चाहिँ तपाईँको आलुमा गाँठा लाग्ने भन्नुहुन्छ, आलुमा च्याउ पलाउने भन्नुहुन्छ कृषकहरूले। तराईमा चाहिँ त्यो त्यति धेरै देखिँदैन, किनभने त्यसको ढुसीहरू चाहिँ गर्मी हावापानीमा त्यति धेरै त्यसको सर्भाइभ चाहिँ हुँदैन भने जति चिसो भयो वाटको ऐजरूका चाहिँ जीवाणुहरू त्यति धेरै फैलने हुन्छ। यो पनि यसको माटोमा यसका ढुसीहरू एकपटक इन्फेक्ट गरिसकेपछि लामो समयसम्म रहिराख्ने हुन्छ। इभन त्यो आलुलाई हामीले डिकम्पोज गर्दाखेरि पनि त्यसबाट निस्केको मलमा पनि फेरि त्यसका ढुसीहरू चाहिँ सर्भाइभ भएको भेटिन्छ। त्यसले गर्दाखेरि यसलाई पनि हामीहरूले पिबिएसबाट गुणस्तरीय बिउ जो तन्तु प्रजनन प्रविधिबाट निकालिएको बिउ हुन्छ, virus free, completely disease pest free हुन्छ, त्यस्तो बिउहरूलाई चाहिँ हामीहरूले अब बिउ चक्रको रूपमा अथवा बीज वृद्धिको कार्यक्रम गर्दै पुरानो बिउलाई चाहिँ हामीहरूले रिप्लेस गर्दै जानुपर्ने हुन्छ। पिटिएम भनेको पोटेटो ट्युबर मोथ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ यसको आलुको जोता पुतली भन्छ। एक किसिमको चाहिँ त्यो पुतली हो, मोथ हो, जुन चाहिँ फिल्ड कन्डिसन हाम्रो खेतबारीमा भएको स्ट्यान्डिङ क्रपदेखि लिएर स्टोरेजसम्म जान्छ। अझ स्टोरेजमा त अझ बढी समस्या छ। यो कस्तो भने यसको सानो जब यसको माउले चाहिँ के गरिदिन्छ, फुल पारिदिन्छ, आलुको आँखाको भाग हुन्छ जो टुसा आउने भाग, त्यो सबभन्दा नरम हुन्छ। त्यो भागमा चाहिँ यसले के गरिदिन्छ, आलुको माउले त्यहाँ फुल पार्छ। फुल पारिसकेपछि बिस्तारै त्यो फुलबाट लार्वे तापक्रम बढ्दै गएपछि त्यो ह्याच हुन थाल्छ। अनि आएर त्यो के गर्छ, आलुको दानामा चाहिँ भित्र सुरुङ बनाउँदै खाँदै जान्छ र आलुलाई त्यसले पुरै ड्यामेज गर्छ, जुन चाहिँ खाने भाग सबै बर्बाद भएर जान्छ एकातिर। अर्कोतिर त्यसले त्यसको माउ पुतली चाहिँ फिल्डमा पनि हुन्छ कि फेरि फिल्डमै आलुको मुनाहरूमा डाँठहरूमा बसेर त्यहाँ क्षति गरिराखेको हुन्छ। अनि सँगसँगै फेरि त्यो दानामा पनि जान्छ, ट्युबरमा पनि जान्छ। यसरी फिल्ड कन्डिसनदेखि लिएर स्टोरेजसम्म एकदमै समस्या, जुन यो तराई, भित्री मधेस अनि आएर मध्य पहाडी क्षेत्र 1500, 1600, 1800सम्मको मिटरमा पनि अहिले यो देखिरहेको छ। अब बिस्तारै यो जलवायु परिवर्तन सँगसँगै तापक्रमको वृद्धि हुँदै जाँदाखेरि त्यो जोता पुतली पनि बिस्तारै उकालो लगाइरहेको छ। अब यसको व्यवस्थापन भनेको हामीले एउटा त सुरुमै हामीले बिउ सिलेक्सन गर्दै ध्यान दिनुपर्छ। क्वालिटीको बिउ, गुणस्तरीय बिउ भयो, रोग किरा नलागेको भन्ने कुरा प्रमाणित गर्ने निकायबाट प्रुफ गरेको बिउहरू हुनु पर्यो। त्यो हुँदाखेरि एउटा त रोग आउने कन्डिसनलाई हामीले रोक्न सकिन्छ। अनि आएर अर्को चाहिँ फिल्डमै पनि हामीले सरसफाइको कुराहरू हैन ध्यान दिनु पर्यो। फिल्ड स्तरमा पनि त्यसलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। अनि स्टोरेजमा पनि हामीहरूले सफा गर्ने, अनि त्यसपछि भेन्टिलेसनमा भएको झ्यालहरूमा चाहिँ राम्रोसँग जाली लगाउने, अनि आएर तितेपाती, निम, बकाइनो यस्ता खालका चाहिँ वनस्पतिहरू चाहिँ राखेर अनि त्यसलाई चाहिँ हामीहरूले आलुलाई चाहिँ चाङ लगाएर राख्दाखेरि स्टोरेजमा त्यस केही कम गर्न सकिन्छ अथवा आलुलाई उपचार गरेर पनि राख्न सकिन्छ। एउटा मात्रै विधिभन्दा पनि एकीकृत ढङ्गबाट चाहिँ यो आलुको जोता पुतलीको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अब हामीले आलुमा ध्यान दिनुपर्ने मुख्यतया के हो भने आलु एउटा हाम्रो खाद्य सुरक्षाको लागि पनि महत्त्वपूर्ण बाली हो। तराईदेखि उच्च पहाडसम्म हुन्छ, छोटो अवधिमा तयार हुन्छ। 3 देखि 5 महिनामा त हामीले सबै ठाउँमा आलु हुन्छ नि, रोपेदेखि हामी भान्सासम्म पुग्छ, खान सकिन्छ। त्यसले गर्दाखेरि अनि उत्पादकत्व धेरै छ। अहिले पनि नेपालको चाहिँ औसत उत्पादकत्व भनेको 17 मेट्रिक टन प्लस छ। त्यसले गर्दा यो एउटा हाम्रो मुख्य एउटा रणनैतिक बाली पनि हो हरेक हिसाबले। अब हामीले ध्यान दिनुपर्ने आलुमा काम गर्ने निकायहरूले एउटा त अब प्रमाणित गरेको बिउ लगाउनुपर्छ, जस्तो पाए त्यस्तो बिउहरू लगाउनु भएन। अनि एक्सटर्नलदेखि लिएर इन्टरनल क्वारेन्टाइनमा ध्यान दिनुपर्छ, किनभने हामीले यो रोग किराहरू फैलाउने कुरालाई चाहिँ त्यसरी कम गर्न सकिन्छ। अनि कृषकहरूलाई जनचेतना, सचेतनामूलक कार्यक्रमहरू, तालिमहरू अनि अब डेमोन्स्ट्रेसनहरूदेखि लिएर नयाँ जातहरूको परीक्षण गर्ने कुराहरू गर्न सकियो भने बिस्तारै चाहिँ उत्पादन बढाउन सकिन्छ। यसमा पनि मुख्य भनेको अब गुणस्तरीय बिउहरू चाहिँ कृषकहरूले अहिले पनि अब माग गरे अनुसार चाहिँ पाइराख्नु भएको छैन, किनभने एक रोपनीमै आलु 75 देखि 100 केजी त हामीलाई लाग्छ। त्यसले गर्दाखेरि आलुको मुख्य खर्च भनेको कहाँनिर हो भने यसको बिउमा हो है। त्यसले गर्दा हामीहरूले चाहिँ अब गुणस्तरीय बिउ प्रयोग गर्न सक्यो भने त हाम्रो मलाई लाग्छ अरू बाँकी 50 देखि 60% समस्या त हाम्रो त्यहाँनिर सल्भ हुन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।